नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछाने माथिको वज्रपात एकपछि अर्को गर्दै बर्सिरहेको छ। एकातिर काङ्ग्रेस र एमाले मिलेर लगातार खेदो खनेपछि सहकारी प्रकरणमा हिरासत पुगेका रविलाई श्रीमती निकिता पौडेलको नाम पनि सहकारी प्रकरणमै मुछेर चर्चामा ल्याइएपछि हुनुसम्मको तनाव भएको छ। यति मात्र होइन, कास्की प्रहरीको हिरासतमा रहेका रविलाई तिहारको बिदाले प्रहरीले अदालत उपस्थित गराउन सकेन, जसका कारण एकातिर रविको हिरासतको बास लम्बिएको छ भने अर्कोतिर उनको तिहार हिरासतमै बित्दैछ। रविमाथिको तनाव केवल यति मात्र पनि होइन, कास्की प्रहरीको हिरासतबाट छुटे पनि रविलाई रूपन्देही प्रहरीले पक्राउ गर्नेछ र त्यसपछि पनि रविलाई विभिन्न स्थानका सहकारी प्रकरणको अनुसन्धान गर्न पक्राउ गर्ने तयारी छ। यसरी रविलाई पालै पालो पक्राउ पुर्जी जारी गरेर अनुसन्धान गर्न हिरासत पुर्याउने तयारीका बीच रासोपाले भने रवि छुटाउन एकातिर प्रदर्शन र अर्कोतिर बालुवाटार पुगेर ओलीसँग पनि गुहार गरिरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। तिहार बिदाले लम्ब्यायो रविको हिरासतको बास। पोखरापछि रविलाई बुटवल प्रहरीले पक्राउ गर्ने। निकिताको नाम पनि सहकारी प्रकरणमा मुछियो। सहकारी प्रकरणमा रवि लामिछानेलाई जेल हाल्नुपर्ने एकसूत्रीय मिसन बोकेर काङ्ग्रेस र एमाले खेदो खनेपछि रवि अहिले हिरासतमा छन्। सयौं सहकारीका हजारौं बचतकर्ताको अर्बौं रकम चलखेलमा सयौं सहकारी ठगको नाम मुछिए पनि काङ्ग्रेस र एमाले रविलाई मात्र सहकारी ठगको बिला भिराउन लागि परेका छन्, जबकि रवि सहकारी प्रकरणमा नाम मुछिएका एक्ला नेता थिएनन्। यति मात्र होइन, रविपछि अहिले सहकारी प्रकरणमा उनकी श्रीमती निकिता पौडेललाई पनि विवादमा तानिएको छ। काङ्ग्रेस र एमाले मिलेर रविलाई जेल पठाउने दाउ गरिरहेका बेला रविकी श्रीमती निकिता पौडेलको नाम पनि सहकारी प्रकरणमा जोडेर चर्चा चलाइएको छ। साई स्वागत सहकारीका बचतकर्ताहरूको रकम अपचलनको उजुरी परेसँगै काठमाडौँ महानगरपालिकाले छानबिन सुरु गरेको भन्दै निकिताको नाम पनि सहकारी प्रकरणमा जोडिएको चर्चा चलाइएको छ, जसले अहिले रवि दम्पतिलाई निकै तनाव दिएको छ। काङ्ग्रेस र एमाले रविले नै सहकारीको रकम ठगी गरेको स्थापित गराउन चाहन्छन्, जसका कारण एकपछि अर्को गर्दै रविलाई चारैतिरबाट दबाब दिएको छ। दबाब मात्र होइन, अहिले रविलाई एकपछि अर्को गर्दै देशका विभिन्न सहकारी प्रकरणमा गाँजेर अनुसन्धान गर्ने भन्दै उनको हिरासतको बास लम्ब्याउने तयारी भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको अनुसन्धान सकिए लगत्तै रविलाई अन्य ठाउँका सहकारी प्रकरणमा पनि अनुसन्धान गर्ने प्रहरीको तयारी छ। त्यसका लागि तयारी थाल्न सम्बन्धित जिल्लालाई निर्देशन पनि जारी भइसकेको चर्चा छ। सूर्यदर्शनपछि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी संस्थामा भएको अनियमिततामा पनि रविमाथि अनुसन्धान हुनेछ। यसरी रविको लगातार खेदो खनिरहेको काङ्ग्रेस र एमाले रविलाई सहकारी ठग साबित गराउन लागि परेका छन्।
रवि लामिछाने त फटा हो, ऊ त एकदमै सहकारी ठगी प्रकरणमा प्रमाणित गरिसक्यो। सदनमा त्यत्रो माननीयहरूले बोलिसक्यो, त्यत्रो पीडितले उहाँमाथि मुद्दा जारी गरेर प्रोसेसमा प्रमाणित भएर चाहिँ लग्या हो नि त। मलाई लाग्दैन के अरे चाहिँ यो अहिले तपाईँले लिएको नामहरू त्यो पनि त्यस्तै भयो भने त उहाँहरू जान्छ नि त।
सहकारीको पैसा त्यो जनताको फिर्ता हुने भन्ने कुरा अहम विषय हो। जेल जाने विषय त हुँदै हो, तर त्योभन्दा बढी महत्त्वपूर्ण विषय भनेको हाम्रो हिजोको हाम्रो सडक सङ्घर्ष, हिजोको सदनको सङ्घर्ष, नेपाली काङ्ग्रेसको ठगलाई कारवाही गर्नुपर्छ भन्ने आशय भनेको ठगहरूबाट पीडित भएका जनतालाई न्याय दिनुपर्छ भन्ने कुरा हो।
पोखरापछि रविमाथि अन्य सहकारी प्रकरणमा पनि पक्राउ पुर्जी जारी गरेर अनुसन्धान गर्ने तयारी छ। पोखरापछि अन्य सहकारीको अनुसन्धानको सुरुवात स्वरूप रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरीले उनलाई पक्राउ गर्न अनुमति पनि लिइसकेको छ।
जिल्ला अदालत रूपन्देहीले कार्तिक 8 गते रविलाई ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको थियो। जस कारणले रविलाई पोखराबाट बुटवल लाने तयारी भइसकेको छ। रविलाई हिरासतमा राखेर अनुसन्धान गर्न दिएको म्याद बिहिबारबाट सकिसकेको छ। कास्की जिल्ला अदालतले गत बिहिबार रविमाथिको अनुसन्धानका लागि थप 7 दिन अर्थात् कार्तिक 14 गतेसम्म हिरासतमा राख्ने प्रहरीलाई अनुमति दिएको थियो। तर कार्तिक 15 गतेदेखि तिहार बिदा सुरु भएपछि रविलाई 7 दिने म्याद सकिए लगत्तै प्रहरीले अदालतमा उपस्थित गराउन सकेन, जसकारण रविको तिहार हिरासतमै बित्दैछ। तिहार बिदापछि कार्तिक 20 गते मात्र सरकारी कार्यालय खुल्नेछ। त्यसैले प्रहरीले रविलाई कार्तिक 20 गते मात्रै अदालतमा उपस्थित गराउनेछ। अब फेरि रविको म्याद थप गर्ने कि नगर्ने भन्ने बारे अदालतमा बहस हुनेछ। अदालतले तिहार बिदा समेत गणना हुने गरी म्याद थपबारे निर्णय गर्न सक्छ। सूर्यदर्शन सहकारी प्रकरणमा संलग्न रहेका आरोपमा पक्राउ परेका रविको बयान भने पूरा भइसकेको छ। बुधबार अबेर बयान पूरा गरेर जिल्ला सरकारी वकिल कार्यालयकी जिल्ला न्यायाधिवक्ता कमला काफ्ले र अनुसन्धान अधिकृत डीएसपी बसन्त शर्माले रविको बयान प्रमाणित गरेका हुन्। रविसँग अनुसन्धान अधिकृतहरूले 9 दिनसम्म बयान लिएका थिए। उनको बयान 45 पेज लामो रहेको छ। बयानमा रविले सूर्यदर्शनबाट ऋण लिएको अस्वीकार गरेका छन्। रविले आफ्नो पक्राउ नै राजनीतिक प्रतिशोध भएको भन्दै ओली सरकारको आलोचना गर्दै आएका छन्।
यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उत्रिन आह्वान गर्नुहोस्। मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ। मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनु पर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ।
रविलाई सहकारी ठगको आरोप लाग्नासाथ सुरुमा एमाले खुलेरै रविको पक्ष लिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले त रविमाथिका आरोपको खण्डन गर्दै हाक्का हाक्की काङ्ग्रेसले नै खेदो खनेको भनेका थिए। त्यसबेलाका प्रधानमन्त्री प्रचण्डले पनि रविकै पक्ष लिए। रासोपा त झन रवि सिद्ध्याउने खेल भयो भन्दै काङ्ग्रेसले सहकारी प्रकरणमा रविको नाम मुछ्दादेखि नै सिङ्गो पार्टी पंक्ति नै सभापतिको पक्षमा डटेर खडा भयो। अहिले पनि रासोपाले रविले सहकारी ठगेका छैनन् भन्दै खुलेआम अभिव्यक्ति दिँदै रवि पक्राउको विरोध गरिरहेको छ। तर काङ्ग्रेस र एमाले रविले नै सहकारीको रकम ठगी गरेको भन्दै उनलाई हिरासत पुर्याए। यसरी रवि पक्राउ परेपछि अहिले रासोपाका नेता कार्यकर्तामा छटपटी बढेको छ। आफ्ना सभापतिलाई पक्राउ गरेर ओली सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै रासोपाले विरोध प्रदर्शन गरिरहेको छ। तर यही बेला प्रधानमन्त्री तथा सत्तारूढ दलका नेताहरू भेटेर रवि छुटाउन पनि रासोपाले हारगुहार गर्न छाडेको छैन। सडकमा ओली विरुद्ध चर्को नाराबाजी गर्ने, ओलीको शवयात्रा निकाल्ने रासोपा अहिले पोखरापछि काठमाडौँमा आन्दोलित छ। तर एकातिर ओलीले प्रतिशोध साधेर रवि पक्राउ गरेको भन्ने रासोपा अर्कातिर रविलाई छुटाउन भन्दै उनै ओली गुहार्न बालुवाटार पुग्न पनि पछि परेको छैन। रासोपाका उपसभापति डोलप्रसाद अर्याल र प्रमुख सचेतक सन्तोष परियारले सोमबार ओलीसँग भेटेर रविको मुद्दा फिर्ता लिन भन्दै सहयोग मागेको चर्चा छ। यसरी रवि पक्राउपछि ओलीकै विरोध गर्ने रासोपा अर्कोतिर रवि छुटाउन पनि उनै ओली गुहारिरहेको छ। ओली विरुद्ध सडकमा मन लागि नाराबाजी गर्ने, शवयात्रा निकाल्ने, दाह संस्कार गर्ने रासोपाले ओली गुहारेकै भरमा रविको मुद्दा फिर्ता नहुने भन्दै एमाले नेताहरूले रासोपालाई व्यङ्ग्य गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। प्रधानमन्त्री मात्र होइन, रासोपाकै अर्याल खेमाले गृहमन्त्री रमेश लेखकसँग भेटेर रवि छुटाउन हारगुहार गरेको चर्चा छ। अहिले मात्र होइन, अप्ठ्यारो परे लगत्तै रविले पनि आफ्नो मुद्दा कमजोर बनाए काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई निशर्त प्रधानमन्त्री बनाउन सहयोग गर्ने सन्देश पठाएको चर्चा पनि चलेको थियो।
तर रविलाई हिरासत पुर्याउन लागि पर्ने काङ्ग्रेसले उनको कुरा मानेन। यता रविको राजनीति सक्न लागि परेको एमाले पनि उनको रिहाईमा पहल गर्ने सम्भावना छैन, जसले रवि तत्काल छुट्ने सम्भावना टर्दा रासोपाका नेता कार्यकर्तामा बेचैनी बढेको छ। तथापि रासोपाकै उपसभापति डाक्टर स्वर्णिम वाग्ले पक्षले भने रवि छुटाउने दौडधुप गरेका छैनन्। स्वर्णिम, मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ सहितका नेताहरू सरकार विरुद्धको प्रदर्शन आक्रामक बनाउनु पर्ने पक्षमा छन्। तर अर्याल, परियार र विपिन आचार्यहरूको खेमा भने आन्दोलन र विरोध प्रदर्शन भन्दा पनि राजनीतिक संवाद गरेर रवि छुटाउनु पर्ने पक्षमा छन्, जसले अहिले रासोपामा दुई खेमा प्रष्ट देखिन्छ। यही कारणले पनि होला आफू हिरासतमा भए पनि रविले अहिलेसम्म कुनै पनि नेतालाई कार्यवाहक तोकेका छैनन्। यसरी रवि पक्राउ परेर हिरासत पुग्दा कतिले रवि निर्दोष भएको तर्क गरेका छन् भने कतिले रविले सहकारीमा बदमासी गरेको प्रष्टिएको बताउँदै आएका छन्।
यस किसिमको जुन क्रियाकलाप हो यो चाहिँ अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम हो, न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध बनाएको हो। यसरी चाहिँ न्यायिक प्रक्रियामा चाहिँ भिडतन्त्र सिर्जना गर्न पाइँदैन। तपाईँ जतिसुकै शक्तिशाली हुनुहोस्, तपाईँको पछाडि जनमतै भए पनि तपाईँले अपराध गरेको छ भने तपाईँले चाहिँ त्यसको सजाय भोग्नुपर्ने हुन्छ। त्यसकारण यो भिडतन्त्रले न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध गर्न पाइँदैन। त्यो उहाँले एउटा अर्को न्यायिक प्रक्रियामा चाहिँ अवरोधको अर्को अपराध गर्दै हुनुहुन्छ, अब्स्ट्रक्सन अफ जस्टिसको अर्को क्राइम गर्दै हुनुहुन्छ। त त्यस कारण त्यो पनि गम्भीर रूपमा आपत्तिजनक छ। राजनीतिक तुष र प्रतिशोधको कुरा जहाँसम्म छ, आखिर हिजोसम्म त उहाँले केपी ओलीकै गुणगान गाउँदै हुनुहुन्थ्यो, उहाँकै आशीर्वाद पाएर उहाँ गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो। ओलीजीले त वास्तवमा उनलाई धेरै फेभर गरेको हुन्, उनलाई पिता, परम पूज्य पिता नै जस्तो मानेका थिए, यिनले दिनरात चाकरी गरिरहेका थिए। भनेपछि अब यो भन्नु जब उनको चाहिँ स्वार्थ जहाँसम्म पुरा भयो तबसम्म राजनीतिक प्रतिशोध यो सब देख्नु भएन, आउट अफ वे गएर उनलाई चाहिँ बेनिफिटेड गरेको हो। त्यस कारण अब यो कुरामा चाहिँ कुनै तर्क र औचित्य छैन।
पोखराका प्रहरी साथीहरूले दुधको दुध पानीको पानी ल्याउनुहोस्, रविभन्दा पनि माथिका चाहिँ अनुसन्धानमा ल्याउनु ठुला माछालाई पनि कानुनी प्रक्रियामा ल्याओस्, जुन कुराहरू बाहिर आइरहेका छन्। तर अनुसन्धानको प्रक्रियामा पक्राउ गर्ने, भोलि त्यत्तिकै आएर चाहिँ एउटा स्क्यान्डल, एउटा पक्राउको चाहिँ आएर एउटा किसिमको एउटा हल्ला प्रभावमा चाहिँ जाने, भोलि चाहिँ आएर दबावमा आएर राजनैतिक दबावमा आएर छोडिदिने, अरू बुझ्नुपर्ने अनुसन्धान गर्नुपर्ने मान्छेलाई नबुझ्ने र यो फितलो अनुसन्धानहरू भएर गयो भने सिंह प्रहरीको चाहिँ एउटा जुन एउटा गरिमामय इतिहास छ त्यसमा धब्बा नलागोस्। अहिलेको प्रहरीको चाहिँ प्रमुख लगायत तलसम्मका अनुसन्धान अधिकारीलाई मौका हो, गृह प्रशासनलाई मौका हो, नेपाल सरकारलाई पनि मौका हो। प्यार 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 नेपाल सरकारका प्रधानमन्त्री बोल्नुभन्दा सही अनुसन्धान गरेर देखाउने, उहाँकै पार्टीका मान्छेको अनुसन्धान हुनु बाँकी छ, नेपाली काङ्ग्रेसको मान्छेको नाम आएको छ ठुलो नेताको, उहाँको पनि अनुसन्धान बाँकी छ, सही अनुसन्धान गरोस्।
रविसँगै सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल कास्की प्रहरीको हिरासतमा छन्। यसरी कार्तिक 2 गते पक्राउ परेका रवि अहिले पनि कास्की प्रहरीकै हिरासतमा छन्। रविको दिनचर्या अहिले भेटघाट र लेखपढमा बितिरहेको छ। उनलाई प्रत्येक दिन दुई पटक 2-2 घण्टा आगन्तुकले भेट्न पाउँछन्। बिहान 7 देखि 9 बजे र अपराह्न 3 बजेदेखि 5 बजेसम्म भेटघाटका लागि समय छुट्याइएको छ। यो समयमा रविलाई भेट्न आउनेहरूको ताती लाग्छ। प्राय रासोपाका नेता कार्यकर्ता रविलाई भेट्न पुग्ने गरेका छन्। रविलाई भेट्न आउनेहरूले विभिन्न पुस्तकहरू ल्याइदिने गरेका छन्। ती पुस्तकमध्ये छनौट गरेर रविले पढ्ने गरेका छन्। पुस्तकसँगै रविलाई पत्रपत्रिका पनि पढ्न उपलब्ध गराइएको छ। दैनिक केही समय रविले टिभी पनि हेर्ने गरेका छन्। रवि अहिले आफ्नो हिरासत डायरी पनि लेखिरहेका छन्। पछि यसलाई पुस्तकमा बदलेर प्रकाशित गर्ने रविको तयारी छ। रविलाई कास्की जिल्ला प्रहरी कार्यालय भवनको माथिल्लो तलामा रहेको गार्ड सुत्ने कोठामा राखिएको छ। कोठामा खाट र ओढ्ने ओछ्याउने बाहेक एउटा टेबल र लुगा झुन्ड्याउने ह्याङ्गर छ। माथिल्लो तलामा रवि बाहेक अन्य कैदीबन्दी छैनन्। रविको हिरासत बसाई सामान्य छ। भेट्न आउनेहरूले पनि उनलाई समय मिलाएर भेट्न पाइरहेका छन्। रविको कोठामा रहेको झ्याल वा ढोकाबाट आगन्तुकहरूले रविसँग कुरा गर्न पाउँछन्। रवि सुत्ने ओछ्यान झ्यालमै टाँसिएका हुनाले कुराकानी गर्न कुनै पनि असुविधा छैन। खाना भने रविले प्राय बाहिरबाट मगाउने गरेका छन्। श्रीमती निकिता पोखरामा हुँदा उनले नै खाना ल्याइदिने गरेकी थिइन्। हुन त संसदीय छानबिन समितिले सहकारी ठगीमा रविको प्रत्यक्ष संलग्नता नदेखेको भनेको छ, तर जीवी राईको समूहले गैरकानुनी रूपमा गोर्खा मिडियामा ल्याएको रकम खर्च गरेकोमा भने रविको दोष देखाइएको छ। तथापि काङ्ग्रेस र एमाले लागि परेरै रविले नै सहकारीको रकम ठगी गरेको स्थापित गराउन खोजिरहेका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, रविलाई तिहार बिदापछि कार्तिक 20 गते मात्र प्रहरीले अदालतमा उपस्थित गराउनेछ, जहाँबाट फेरि म्याद थप गर्ने कि नगर्ने भन्नेबारे बहस हुनेछ। यसले एकातिर रविको हिरासतको बास लम्ब्याएको छ भने अर्कोतिर उनको तिहार पनि हिरासतमै बित्दैछ। यही बेला रविकी श्रीमती निकिताको नाम सहकारी प्रकरणमा जोडेर चर्चामा ल्याइएपछि अहिले रवि दम्पति निकै तनावमा छन्। रविमाथिको तनाव केवल यति मात्र होइन, अब उनलाई देशका विभिन्न स्थानका सहकारी प्रकरणको अनुसन्धान भन्दै पालै पालो पक्राउ पुर्जी जारी गराएर पक्राउ गर्ने अनि हिरासतमा राखेर अनुसन्धान गर्ने तयारी भएको छ, जसले रवि तत्काल छुट्ने सम्भावना नदेखेको रासोपाले रवि छुटाउन भन्दै प्रदर्शन गरिरहेका बेला ओली र देउवा गुहार्नु परेको छ। यसले अहिले रासोपालाई ओली गुहार्ने र प्रदर्शन गर्ने दुई खेमामा बाँडेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बन्द हुने सङ्घारमा पुगेको सिंहदरबार वैद्यखाना सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। के तपाईलाई नेपालमा सरकारी आयुर्वेदिक औषधि उत्पादक वैद्यखाना छ भन्ने थाहा छ? सम्भवतः धेरै नेपालीलाई आयुर्वेदिक औषधि भन्ने बित्तिकै भारतको एउटा चर्चित कम्पनी बाहेक अरूको नाम थाहा छैन होला। त्यसमाथि नेपालमा सरकारी स्वामित्वकै वैद्यखाना छ भन्ने त झनै थाहा नहुन सक्छ। तर नेपालमा 400 वर्षको इतिहास बोकेको सिंहदरबार वैद्यखाना छ, जो नेपालको मात्र नभई दक्षिण एसियाकै सबैभन्दा पुरानो वैद्यखाना हो। तर यो वैद्यखाना अहिले विगतमा बन्द भएका उद्योगहरू जस्तै बन्द हुने गरी धराशयी बन्दै गएको छ। कुनै बेला 216 प्रकारका औषधि उत्पादन गर्ने वैद्यखानाले अहिले 25 भन्दा पनि कम औषधि उत्पादन गर्न सकेको छैन। त्यसमाथि राजनीतिको शिकार बन्दा वैद्यखाना थला परेको छ। आखिर के छ त सिंहदरबार वैद्यखानाको वास्तविकता? हेरौँ यो रिपोर्ट। धराशयी बन्दै दक्षिण एसियाकै पुरानो वैद्यखाना सिंहदरबार वैद्यखाना सुधार्न सरकारकै बेवास्ता। उत्पादन सुकेपछि बन्द हुने संघारमा वैद्यखाना। अधिकांश नेपालीलाई नेपालमा सरकारी स्वामित्वकै आयुर्वेदिक औषधि उत्पादक सिंहदरबार वैद्यखाना छ भन्ने थाहा छैन। तर नेपालमा दक्षिण एसियाकै पहिलो वैद्यखाना छ, जो राजा प्रताप मल्लकै पालामा स्थापना भएको थियो। तर विडम्बना 400 वर्षको पुरानो इतिहास बोकेको यो वैद्यखाना बारम्बार धराशयी बन्दै आएको छ। नेपाली बजारमा आयुर्वेदिक औषधिको माग बढ्दो छ, तर यो माग धान्न वैद्यखानाले सकेको छैन। सरकारले नै व्यवस्था गरेको यो वैद्यखानाको संरक्षणमा अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले चासोसम्म दिएका छैनन्, जसका कारण यो वैद्यखाना सिंहदरबारकै आँगनमा भएर पनि धराशयी बन्न पुगेको हो। धेरै नेपालीलाई त नेपालमा सिंहदरबार वैद्यखाना छ भन्ने नै थाहा छैन। जे जतिलाई थाहा छ उनीहरूले पनि अहिले वैद्यखानाबाट खोजेको औषधि किन्न पाउँदैनन्। विदेशी आयुर्वेदिक औषधि उत्पादक कम्पनीहरू नेपालमा हाबी हुँदै गर्दा स्वदेशमै भएको वैद्यखाना भने धराशयी बनेको छ। हुन त वैद्यखानाबाट अहिले पनि 25 हाराहारीमा आयुर्वेदिक औषधि उत्पादन भइरहेको छ, तर कुनै बेला 216 प्रकारका औषधि उत्पादन गर्ने वैद्यखाना केवल 25 औषधिमा झर्नुले यसको हैसियतलाई पुष्टि गर्छ। त्यसमाथि सरकारी नीति र खरिद नियमावलीका कारण वैद्यखानाले चाहे जति उत्पादन गर्न नसकेको वैद्यखानाको तर्क छ।
सिंहदरबार वैद्यखानाको नेपालमा मात्रै नभएर साउथ एसियामै सबैभन्दा पहिलो औषधि उत्पादन गर्ने संस्थाको रूपमा चिनिन्छ, सरकारी लेभलमा खुलेको। र राजा प्रताप मल्लले यसलाई सञ्चालन गरेर औषधिहरू उत्पादन गर्ने र राजप्रसाद सेवामा यसका चाहिँ औषधिहरू खपत गर्ने इतिहासहरू देखिन्छ। सँगसँगै राणाकाल हुँदै र नेपालमा बहुदलीय व्यवस्था सँगसँगै राजाको शासनकालदेखि अहिलेसम्म आइपुग्दा यसको इतिहासले चाहिँ आयुर्वेद औषधि उत्पादनमा अग्रणी भूमिका, 350 भन्दा बढी प्रकारका औषधिहरू, जसमा रस औषधिहरू, भस्म औषधिहरू लगायत चूर्ण लगायत बटी, कल्पना, सन्धान, आसव, अरिष्ट यी अनेक प्रकारका औषधिहरू बनाएको रेकर्ड देखिन्छ। र यसको आफ्नै तरकिब भनेको फर्मुलेसनको विधि र आफ्नै फर्मुलाहरू बनाउने, अनुसन्धान गर्ने, इफेक्टिभ र प्रभावकारी गुणस्तरीय औषधिहरूलाई उत्पादन गरेर सर्वप्रथम त देशको माथिल्लो निकाय, त्यस पछाडि बल्ल जनताहरूमा पहिले यसरी चाहिँ सप्लाई गरेको देखिन्छ। पछिल्लो समयमा व्यावसायिक हुँदै जाँदाखेरि यसले चाहिँ विकास समिति मार्फत पनि देशभरिका सबै सरकारी, गैर सरकारी र औषधि पसलहरूमा आफ्ना उत्पादन पुर्याएको पनि देखिन्छ। पछिल्लो समय आउँदा यसको उत्पादनहरू घट्दै गएको छ र केही समयमा यहाँ अहिलेसम्म आइपुग्दा औषधि उत्पादन प्रक्रियाहरू निकै नै दयनीय अवस्थामा पुगेको पनि देखिन्छ। र औषधिको जुन आयुर्वेद औषधि उत्पादनमा यसको चाहिँ अग्रणी भूमिका, यसको भौतिक संरचना, यहाँ भएका पुराना इक्विपमेन्ट्सहरू र यसको चाहिँ लोकल जुन स्थानीय अवस्था, भौगोलिक अवस्था चाहिँ सबैले यसलाई चाहिँ पाएक पर्ने ठाउँमा भएको हुनाले पनि यसको भविष्य चाहिँ अत्यधिक राम्रो देखिन्छ।
नेपाल आफैमा आयुर्वेदिक औषधिको मूल केन्द्र हो। यसलाई अधिकतम सदुपयोग गर्न सके मुलुकले मनज्ञ आम्दानी गर्न सक्छ। साथै सिंहदरबार वैद्यखाना पनि सबल बन्न सक्थ्यो, तर सरकारको चासो नहुँदा स्वदेशी वैद्यखाना धराशयी बनेको हो। निजी क्षेत्रको तुलनामा वैद्यखानाका उत्पादनको मूल्य र गुणस्तर राम्रो छ, माग पनि छ, तर यी औषधिको उत्पादन गर्न वैद्यखानाले सक्दैन। वैद्यखानाले खोजे अनुसारको मात्रामा गुणस्तरीय जडीबुटी पाउँदैन, बरु भारतका व्यापारीले नेपालका जडीबुटी सहजै पाउँछन्, तर नेपाली वैद्यखानाले तिनको खरिद समयमै गर्न सक्दैन। यसरी न त सरकारको चासो न त कुनै नेताको प्राथमिकतामा परेको वैद्यखाना अहिले बेहाल अवस्थामा छ। आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी वैद्यखानाको उत्पादन प्रक्रिया पनि आधुनिक छैन, त्यसमाथि उत्पादन पनि न्यून छ। सरकारी उदासीनताकै कारण औषधि उत्पादन नभएको र दिनदिनै सिंहदरबार वैद्यखाना धराशयी बन्दै गएको भन्दै आरोप पनि लाग्दै आएको छ। कुनै बेला 216 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्ने वैद्यखानामा अहिले यो इतिहास भएको छ। विदेशी आयुर्वेदिक औषधिले नेपालमा विज्ञापन प्रचार गर्दा सरकारले भने आफ्नै उत्पादनको बजार बढाउन र यसको जानकारी फैल्याउन चासो दिएको छैन। यही कारणले वैद्यखानाले नेपाली ग्राहक र विश्वास पाउन सकेन। यति मात्र होइन, समय सापेक्ष आफूलाई परिवर्तन र परिमार्जन गर्न नसक्दा पनि वैद्यखाना धराशयी बनेर जाने अवस्थामा छ। त्यसमाथि राजनीतिक दाउपेच, आन्तरिक किचलो, आर्थिक तथा नीतिगत समस्या लगायतका कारणले पनि अहिले वैद्यखानाको स्तर खस्किएको छ। यति मात्र पनि होइन, आन्तरिक मतभेद, नीतिगत समस्याका कारणले पनि वैद्यखाना निरन्तर ओह्रालो लाग्दै गएको छ। सरकारी उपेक्षा र सीमित नेतृत्वको मुठीमा रहेको वैद्यखानामा पटक पटक प्रमुख परिवर्तन हुनु पनि यसको अर्को समस्या हो।
यसमा किचलो पनि एक हिसाबको सही शब्द हो, किचलो नै छ। सिंहदरबार वैद्यखानालाई पहिले चाहिँ विकास समितिको गठन आदेश मार्फत सञ्चालन थियो। 2051 सालमा यसको विकास समिति गठन भए पश्चात र 2077 76 साल 77 सालमा यसको चाहिँ त्यो गठनादेश संशोधन भयो। गठनादेश संशोधन हुँदा न यो समिति अन्तर्गत जस्तो रह्यो, न चाहिँ यसले चाहिँ फेरि सरकारी थायी दरबन्दीहरू क्रिएट गर्न सक्यो, जसको कारणले गर्दा यहाँ चाहिँ लामो समयदेखि काम गरिराख्नुभएका विकास समितिका कर्मचारी हुनुहुन्छ। तर यहाँ चाहिँ पछिल्लो समयको गठन आदेशमा आयुर्वेद समूहको 11औं तहकोलाई यसको कार्यकारी निर्देशक तोक्ने भनियो। त्यो जनशक्ति डेभलपमेन्ट भएन, त्यो जनशक्ति लोकसेवा आयोग मार्फत माग्न सकिएन र यहाँ त्यो पदनामहरू दर्ता गर्न सकिएन, जसको कारणले स्वास्थ्य मन्त्रालयले त्यस्तो जनशक्तिलाई चाहिँ यहाँ चाहिँ लोकसेवा मार्फत नियुक्त गर्न सकिएन। अब 11औं तहको जनशक्तिहरू निकै कम छ आयुर्वेदमा। त्यो कम भएको कारणले गर्दा र मुद्दा मामिलामा जानुपर्ने कारण पनि त्यो 11औं तह नहुने 10औं तहलाई पठाउँदा यसको चाहिँ धराशायी अवस्था भएको हो र यसलाई चाहिँ अब पछिल्लो समयमा केही सुधारको उन्मुख पनि भएको छ। स्वास्थ्य मन्त्रालयले यसलाई प्रमुख चासोको रूपमा पनि हेरेको देखिन्छ।
हुन पनि 2051 सालमा सरकारले स्वामित्व लिएको वैद्यखानामा हालसम्म 20 भन्दा बढी पटक प्रबन्ध निर्देशक फेरिए। फेरिएका निर्देशकले काम गर्न पर्याप्त समय पनि पाउँदैनन्। केही निर्देशक भने बारम्बार राजनीतिक शक्ति र पहुँचको आड़मा वैद्यखानाको नेतृत्वमा पुग्दै आएका छन्, तर विडम्बना वैद्यखानाको स्तर चाहिँ उठ्न सकेन। अहिले भने समयमा कच्चा पदार्थ भित्र्याउन नसक्नु र एउटै कार्यकारीले पूर्ण कार्यकाल काम गर्न नपाउनु वैद्यखानाको नियति बनेको छ। हाल वैद्यखानाको नेतृत्वमा डाक्टर प्रदीप केसी छन्। गत वर्षको दशैं अघिसम्म वैद्यखानामा केवल 3 थरीका औषधि उत्पादन भइरहेको अवस्थाबाट शून्यमा झर्दा तत्कालीन नरदेवी अस्पतालका प्रमुख डाक्टर प्रदीप केसीलाई वैद्यखानाको नेतृत्व गर्न पठाइएको थियो। उनले वैद्यखाना उकास्न केही मेहनत गरेको देखिन्छ। 4 महिनासम्म कर्मचारीले तलब नपाएको स्थितिमा नेतृत्व सम्हाल्न पुगेका केसी वैद्यखाना पुगेपछि अहिले केही आयुर्वेदिक औषधिको उत्पादन सुरु भएको छ। तथापि यो पर्याप्त नभएको उनी स्वयं स्वीकार्छन्।
म यो कार्यालयमा प्रवेश गर्दा यहाँ कर्मचारीले तलब नखाएको 3-4 महिना भएको थियो। 3 वर्षदेखि यहाँ कुनै पनि ठेक्का जुन हामीले बिडिङ गर्छौँ त्यो बिडिङहरू गर्ने प्रक्रिया पूर्ण रूपमा ठप्प थियो। बिडिङ नभएको हुनाले औषधि कच्चा पदार्थ आपूर्ति गर्न नसकिने अवस्था थियो। त्यस कारणले गर्दा औषधि बन्ने प्रक्रिया शून्यको अवस्थामा थियो। अब आइसके पछाडि एउटा सार्वजनिक खरिद नियमावली र ऐन अन्तर्गत हामीले चाहिँ बिडिङ गरेको हो। त्यसमार्फत चाहिँ हामीले अहिले तत्कालमा चाहिँ लगभग 22 औषधिहरू अहिले बजारमा पुगिसकेका छन्, 30वटा औषधि बनिसकेका छन्। र यो यसमा चाहिँ अविपत्तिकर जुन एकदम र वैद्यखानाको आफ्नो साख भएका जस्तै मिमिया, पीडाहर मलम, स्पेसल च्यवनप्रास, शतावरी ग्रानुल्स, शुद्ध शिलाजित लगायतका यी जुन आयुर्वेदले वैद्यखानाले बनाएका औषधिहरू हुन् ती चाहिँ बजारमा अत्यधिक माग भएका र यसको गुणस्तरीयता र प्रभावकारिता पनि राम्रो भएको हुनाले ती औषधि बनिरहेछन्। अहिले बजारमा पनि हामीले स्टकिस्टहरूलाई केही औषधि उपलब्ध गराइरहेका छौँ। यति भन्दै गर्दा यो एकदम राम्रो काम भयो वैद्यखानाले भन्ने होइन, यसलाई कन्टिन्युटी निरन्तरता दिनु ठुलो चुनौती छ यहाँ। र जडीबुटीहरूको कच्चा पदार्थ आपूर्तिको श्रृङ्खला मेन्टेन गर्नु ठुलो चुनौतीको रूपमा देखिएको छ। तथापि यी सबै यावत प्रश्नहरूका अगाडि पनि कार्यालयको व्यवस्थापनमा भएका कमी कमजोरीहरू, सहयोग असहयोगहरूको सँगसँगै पनि यसको वैद्यखानाको एउटै मात्रै ध्येय औषधि उत्पादन गर्ने, गुणस्तरीय औषधिलाई बजारमा पुर्याउने नै हो। र यसले उत्पादन गरेका औषधिहरूको जुन अनुज्ञापत्र र बजार बिक्री लाइसेन्स जुन हुन्छ त्यो समेत हामीले रिन्यू नगरेको हुनाले त्यतातर्फ पनि हामीले यो उसमा चाहिँ काम गरेका छौँ। र वैद्यखानालाई यदि हामीले सबै मिलेर काम गऱ्यो भने यसको चाहिँ साख फर्कन एक वर्ष पनि लाग्दैन। एक वर्षभित्रमा हामीले लगभग यसका आधाभन्दा बढी उत्पादनलाई बजारमा पुर्याउन सक्छौँ।
वैद्यखानाको समस्या केवल औषधि नहुनु, उत्पादन नहुनु मात्र होइन। स्वास्थ्य मन्त्रालयले आफू निकटका कार्यालय प्रमुख पठाउने चलनका कारणले पनि यो धराशयी बनेको हो। आफू अनुकूलका प्रमुख पठाएर वैद्यखाना डुबाउने नियत राखेको मन्त्रालयमाथि पनि आरोप लाग्दै आएको छ। विदेशी ब्रान्डका आयुर्वेदिक औषधि भित्र्याउन स्वदेशी वैद्यखाना डुबाउन सरकारदेखि केही तत्त्वहरू सक्रिय भएको पनि आरोप छ। निशुल्क परामर्श र गुणस्तरीय आयुर्वेदिक औषधि सुलभ मूल्यमा बिक्री गर्ने वैद्यखाना राजा प्रताप मल्लको पालामा हनुमान ढोकामा स्थापना भएको थियो, जसलाई राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा थापाथली सारियो र पछि जुद्ध शमशेरको पालामा सिंहदरबारमा सारेपछि सिंहदरबार वैद्यखाना नामाकरण भएको थियो। जुद्ध शमशेरको पालामा राजदरबार, प्रधानमन्त्री र उनीहरूका नातागोता वा आसेपासेले मात्रै वैद्यखानाको औषधि प्रयोग गर्थे। मुलुकमा प्रजातन्त्र आइसकेपछि 2009 सालदेखि भने वैद्यखानाको औषधि सर्वसाधारणले पनि प्रयोग गर्न पाए। 2051 सालदेखि सरकारले यसलाई विकास समितिमा परिणत गरेको छ, तर यसको संरक्षणमा सरकारको चासो छैन, जसका कारण एसियाकै पुरानो सिंहदरबार वैद्यखाना पनि कुनै दिन बन्द नहोला भन्न सकिने अवस्था छैन। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, सार्वजनिक खरिद ऐन अनुसारको खरिद प्रक्रियाका कारण समयमै उत्पादन बजारमा पुर्याउन नसक्नु वैद्यखानाको सबैभन्दा ठूलो कमजोरी हो। भनेको समय र परिमाणमा कच्चा पदार्थ समेत सङ्कलन गर्न नसकिरहेको वैद्यखाना जसोतसो चलि त रहेको छ, तर यसको प्रचार प्रसारमा भने सरकारकै चासो छैन। यस्तोमा विदेशी कम्पनीले लाखौं करोडौं खर्चेर नेपालका जडीबुटी लगेर नेपाललाई नै बेचिरहँदा नेपालमा भने आफ्नै जडीबुटी पाउन र तिनबाट औषधि बनाउन स्वदेशी वैद्यखानालाई हम्मे हम्मे परेको छ। बडो विडम्बनाका साथ भन्नुपर्छ, वैद्यखानाको यो हविगत बनाउने अरू कोही नभएर सरकार आफै कारक रहेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।